अब यो अलिकति मैले सानो स्टोरी जोड्न खोजेँ। पहिले पहिले के हुन्थ्यो भनेदेखि प्रहरी चौकी चाहियो भन्ने हुन्थ्यो, चाहिँ एउटा चौकी स्थापना हुन्थ्यो र त्यसले व्यवस्था के गर्ने भने आफ्नो व्यवस्था आफै गर्ने भन्ने हुन्थ्यो। नेपालमा शासन व्यवस्थामा अनियमितताको प्रमुख नीतिगत निर्णय चाहिँ त्यही हो। त्यसमा चाहिँ अत्यन्त महत्त्वपूर्ण मन्त्रालय कानुन मन्त्रालय जसले यति धेरै महत्त्वपूर्ण कार्यहरू गरेको छ, त्यो गरेको पछाडिको रेसनल के छ भन्दाखेरि अवश्य पनि हामीले कसैले कसैले सहयोग गरेका छ भन्ने कुरा चाहिँ निश्चित रूपमा हो। हामीलाई छलफलको क्रममा, इन्टरेक्सन अनेक अनेक गर्ने क्रममा ठाउँ ठाउँमा गएर गर्छौँ, सहभागी भएको छौँ। त्यसकारण यसमा लिस्ट प्रायोरिटाइज गरेर सरकारले हेरेको छ। अर्थ मन्त्रालयले पहिले पहिले के गर्थ्यो भने, मैले अब अलिकति अनुभव भएको ठाउँ प्रहरीको बजेटै राख्दैन थियो, फटक्कै नराख्ने। पछि पछि के भयो भने अनेक अनेक परिवर्तनहरू भए, त्यसमा चाहिँ अहिले हेर्ने भएको छ। तर यो कानुन मन्त्रालय त्यसको दृष्टिमा परेन, किनभनेदेखि त्यो बनाइदिने मान्छे को भयो भने भनी त रहेछ, राम्रै काम भएको छ, उत्कृष्ट काम भएको छ, राम्रा कानुनहरू बनाएका छन्, यसको पछाडि को छ भन्दाखेरि जनताले भन्ने ठाउँ भयो। पार्टीको हिसाबको कुरो यहाँ भएन, किनभनेदेखि हामी जनप्रतिनिधि भएकोले जनताकै हिसाबमा गर्दाखेरि अरूले बनाइदिएको कुरोमा हामी किनारा सही छापको कुरो मात्रै गर्ने कुराहरू गऱ्यौँ। त्यसकारण यो ढङ्गको उपेक्षित ढङ्गले बजेट कति छ भनेर कानुन मन्त्रालयको कति रहेछ भनेर हेर्दाखेरि कुरा गर्ने सन्दर्भमा मान्य मन्त्रीज्यूले त्यही भनिराख्नुहुन्छ होला, ए यति मात्रै बजेट छ हाम्रो भन्ने कुरो, र सबैले प्रायोरिटी गर्ने क्रममा म त्यहाँ जान्छु भनेर एकदम तछाड मछाड नगरिरहेको अवस्था पनि होला। तर त्यसो कुरो होइन, अत्यन्त महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुपर्ने मन्त्रालय अलिकति पर्याप्तता भएन र उसले चाहिँ योजनाबद्ध ढङ्गले सबै कुरालाई परिचालन गर्न सक्ने अवस्था भएन भनेदेखि अवश्य पनि धेरै सफल भयो र गर्यो भन्ने खालको कुरा गरेनौँ। अहिले भर्खरै हामीले यो न्यायिक निकायहरूको सन्दर्भको कुरो पनि निकाल्यौँ, होइन, हामीसँग जोडिएको वनसँग जोडिएका कुराहरू पनि निकालिरहेको छौँ। त्यो सबै गर्ने क्रममा अब हामी उपस्थित यस समितिका मान्यज्यूहरूबाट प्रतिबद्धता पनि भएछ। हामीले त्यो कुरो नहेरिकन अनुभवको आधारमा मान्यज्यूको स्थान विशेषले गर्दाखेरि ढोरपाटनको कुरो पूर्ण रूपमा ज्ञान छ, तर सबैको सहमति भएन भने उहाँले के भनिराख्नु भएको छ नि हामीलाई थाहै छैन, किन कसरी गर्ने भन्ने कुरा र कोशी टप्पुको बारेमा भर्खरै कुरो मान्यज्यूले एउटा कुरा निकाल्नुभयो। त्यसकारण यी सबै कुराको लागि मैले चाहिँ यो निवेदन के गरेँ भनेदेखि, मेरो यो ध्यानाकर्षण केमा गराउन चाहेँ भनेदेखि, मन्त्रालयले, नेपाल सरकारले कानुन मन्त्रालयलाई उपेक्षा गरेको छ। त्यसको मूल मन्त्रीजीले 100 का 100 पाउनु भएको छ, त्यसमा त उहाँलाई हामीले बधाई दिइसक्यौँ, तर मूल कुरो उपेक्षा गरेको छ। पर्याप्तता नभएको कारणले गर्दाखेरि उहाँले अरूको मुख ताक्नुपर्ने अवस्था छ, जनताको आक्षेपित हुनुपर्ने अवस्था छ कि यिनीहरूले त बाहिरबाट ल्याएर चलाउँदा रहेछन्, यस्तो रहेछन्, सबै गर्दा रहेछन् भन्ने खालको कुराहरू छन्। त्यसकारण त्यसको पर्याप्तताको लागि मलाई लाग्छ अहिलेको जुन किसिमको बजेट अहिले विनियोजन भएको छ त्यो भइहाल्यो भन्ने कुरो हुँदैन। यदि हामी योजनाबद्ध ढङ्गले सांसद को तर्फबाट संसदीय व्यवस्थाबाट जुन व्यवस्था भएको छ त्यसदेखि बाहेक पनि कानुन मन्त्रालयले यी सबै जुन चाहिँ यसमा हामी प्रतिबद्ध भएर लागेका छौँ, पार्टीगत रूपमा खटिएर आएका छौँ, राम्रो कानुन बनाउन सकियो भन्ने खालको, राम्रो निक्ल्यो भन्ने खालको कुरो त्यो गराउन चाहन्छौँ भनेदेखि मलाई लाग्छ यो चाहना सरकारको पनि अवश्य पनि होला, नराम्रै होस् भन्ने त किन चाहने कुरा आएर होइन। त्यसकारण चाहिँ यो बजेटलाई पुनरावलोकन गरेर अब त्यहीँ नगरे हुन्छ, बिचबाट मिलाए पनि हुन्छ, किनकि अब त्यहीँ पुलिस स्टपको मात्रै कुरो आउला फेरि, तर तैपनि यो पर्याप्त रूपमा चाहिने भएको कारणले मैले सबभन्दा पहिले अनुगमनका कुराहरू गर्दाखेरि हामीले आफ्नो व्यवस्थाबाट गर्न उपयुक्त नै हुन्छ र मैले आज पूर्ण रूपमा त्यही कुरा मात्रै आज निवेदन गरेँ। धन्यवाद।